र त्यस पछाडि के भन्दाखेरि भने फेरि मैले यसो गरेको छु भन्नु ल। यस बेला म नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा छु। हाम्रो पार्टी कार्यालयका सबै कक्षहरू घुमिसकेर अहिले म यो पुस्तकालय भएको कक्षमा छु। तपाईँहरू देख्दै हुनुहुन्छ अत्यन्त सुन्दर र अत्याधुनिक पुस्तकालय, जसलाई ज्ञान केन्द्रका रूपमा हामीले विकास गरिरहेका थियौँ। यसपालिको आन्दोलनको क्रममा यो पनि ध्वस्त भएको छ। तर म यो बेलामा यहाँ उभिएर 23 गतेको प्रदर्शनमा बानेश्वरमा जीवन गुमाएका हाम्रा होनहार युवाहरूलाई सम्झिरहेको छु। नेपाली काङ्ग्रेस पार्टीको कार्यालय जल्नु, हामी व्यक्तिका घरहरू जल्नु जति दुःखद भएको छ, त्योभन्दा बढी दुःखद हाम्रा होनहार युवाहरूको बलिदान भएको छ। म ती सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनलाई गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सर्वोच्च अदालत जलेको छ, संसद भवन जलेको छ, सिंहदरबार जलेको छ। आज देशका कैयौँ व्यावसायिक व्यापारिक प्रतिष्ठान, मिडिया हाउसहरू जलेका छन्। यो अत्यन्त अपूरणीय क्षति भएको छ। यो बेलामा यही धुलोलाई, यही खरानीलाई सँगै राखेर यस्तै खरानीको बीचबाट हामीले संकल्प गर्नु छ कि हामी देशलाई फेरि उठाउनेछौँ, नयाँ ढङ्गले जुटाउनेछौँ र फेरि हामीले देशलाई समुन्नतिमा लिएर जाने सपनालाई पूरा गर्नु छ। तपाईँहरू सबैलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयबाट फेरि पनि जय नेपाल। ऊर्जा राखौँ, उत्साह राखौँ, हामीले फेरि उठ्नु छ, हामीले जुट्नु छ, हामीले समुन्नत नेपाल बनाउनका लागि सबैलाई सँगसँगै अघि लिएर जाने साहस पनि राख्नु छ। जय नेपाल।